रवि लामिछानेज्यूको विषयमा मैले भन्नुपर्दा के भन्न चाहन्छु भने म उहाँलाई प्रधानमन्त्री मन्त्री बन्नुभन्दा उहाँलाई उत्कृष्ट र समाजका लागिलाई र देशका लागिलाई साह्रै राम्रो काम गर्ने चाहिँ पत्रकार हुनुहुन्थ्यो। तर यहाँभित्र राजनीतिभित्र गएपछि चाहिँ के छ भन्नुहुन्छ भने दलालीको फन्दामा परिन्छ अनि चम्चाहरू हुन्छन् धेरै, अनि चुक्नु भयो त चुकेपछि फसिएको कुरो हो, केही त उहाँलाई फसाइएको पनि हो। राम्रो छ भविष्य त, जेल बस्नु नराम्रो होइन नि, जेल बस्नु त उहाँ सशक्त हुनु हो, उहाँलाई अझै सशक्त बनाउँदैछन् मूर्खहरूले।
राजनीतिमा आउनु भएको छ।
हजुर
राजनीति भनेको राजाशाही हो अथवा व्यवस्थाका विरुद्ध लाग्नु भएको छ।
हजुर,
एउटा सन्यासीले, एउटा धर्मगुरुले कुनै विचारको आधारमा त त्यसको पछि लाग्नु त्यो धर्मको पक्षमा हुन्छ?
उसको हुँदैन। यो चाहिँ यसो छ है, के छ भनेर भन्नुहुन्छ भने अहिले धार्मिक व्यवस्थापन भनेका 2008वीं सदीदेखि यता शङ्कर मतदेखि यता व्यवस्थापन भएका हुन्। जैनादि मत र बौद्धादि मत 2700 वर्षदेखि भएका हुन्, लगभग 27 27.5 पुग्यो होइन। अब उहाँबाट आडम्बर बोकेर आउनु भइरहेछ, उहाँहरूले उहाँहरूका गुरुहरूको मात्रै जीवनी पढ्नुभयो के, आफ्नो सिद्धान्तको मात्रै जीवन पढ्नुभयो। तर मेरो सिद्धान्त आदि अनादि हो कि होइन? पृथ्वी त कसैको सिद्धान्त होइन नि, ग्रह ब्रह्माण्ड त कसैको सिद्धान्त होइन नि। सिस्टमेटले चल्नुहोस् न तब त बन्न सकिन्छ। तर ठिक छ, गुरु भएर आएर उपदेश दिनु भएन भने राजनीति सत्तालाई अगाडि आएर पहिले राजगुरु हुने गर्दथे होइन, राजाका पालामा राजगुरु हुने गर्दथे, महाराजाका पालामा राजगुरु हुने गर्दथे, उहाँहरूले दिएका निर्देशन अनुसारले चल्दथे र पो सत्ता प्रणाली ठिक हुन्थ्यो त। अहिले त अब द्रोहात्मक उहाँहरूका त हामीले देख्यौँ समाजभित्र, हामी नजिकै बस्ने मान्छे पनि उहाँहरूसँग, र उहाँहरूसँग म चाहिँ अलिकति परै बस्छु। किन भन्नुहुन्छ भनेदेखि यो समाजलाई अनुशासित बनाएर हिँड्नुपर्छ भनेदेखि धार्मिक भित्रको विखण्डनता, धर्मको अर्थ क्या हो भन्नुभन्दा अघि न्याय, नीति, प्रशासन इत्यादि हुन्छन् भनेदेखि यहाँ त सबै त्यसका विपरीत देखिँदैछ नि त। विपरीत देखिनु हुँदैन कहिले पनि। अर्काको आडम्बर नेपालभित्रको, नेपालको मौलिक र नैसर्गिक अधिकारभित्रमा को धार्मिक छ हजुरहरूले पनि भन्न सक्नुहुन्छ, त्यस विषयमा पनि कोही छैन नि। सबै बाहिरीका आडम्बर बोकेर आएका न छन् यहाँ, सबै बाहिरी आडम्बर बोकेर आएर बाहिरीको मात्रै हामीले व्याख्या गऱ्यौँ भनेदेखि त हामी लुड्की गयौँ नि, हाम्रो समाज गइगयो नि, हाम्रा मरिगयो नि सबै। यही चिज हो र यही चिजलाई नै हामी सबै धारणा गरेर तपाईँहरू त एउटा मिडिया भनेको तेस्रो आँखो के भनिन्छ भने मिडियालाई ज्योतिष भनिन्छ पहिलेको विषयमा चाहिँ भन्नुभन्दा वेदको तेस्रो आँखो ज्योतिष हो, उसले गणना गरेर परसम्मका दृष्टि देख्दछ भनेदेखि मिडियाले त झन् भित्रभित्रका कुराहरू पनि खोलेर निकाल्छ नि। अहिले त हजुर ज्योतिषमा गणितमा त जानु भएन, गणित चाहिँ यता गयो विद्यार्थीतिर, त्यो पनि विषय चिज हो। किनभने अन्यलतामा हामी भित्रै हामी अन्यलतामा परेका छौँ र अन्यलतामा राखिने काम चाहिँ प्रशस्त सबैबाट भइरहेको छ, तल्लो तहदेखि माथिल्लो तहसम्म। नभएदेखि सबै चोर डाका फटाहरू नै त हुन् पहिले होइन। सुध्रेर वाल्मीकि ऋषि, सुध्रेर रत्नाकर डाकु, सुध्रेर वाल्मीकि ऋषि हुनुभयो। हाम्रै देशका प्रधानमन्त्रीज्यूहरू अरू मन्त्री जति हुनुभयो अहिलेसम्म उहाँहरूलाई विविध प्रकारका मुद्दा मामला लागे अनन्त होइन। हामी जस्ता साधु सन्तलाई पनि लाग्ने गर्दछन्, कहिले आफू पनि जानु पर्दो रहेछ भन्ने मैले पनि अनुभव गरेँ। आफू पनि जानु पर्दो रहेछ त के गर्ने, अब भएन, समाज अन्यलमा पर्दछ। तपाईँहरूले भोलि हजुरहरूले र देशको देशभित्रकाले विकृत र विखण्डन फैलाउनु भनेदेखि त म मर्नका लागि तपाईँहरूकै हातबाट पनि त तयार हुनु पर्यो नि त, कि परेन?
एउटा सानो सानो जिज्ञासा, देशको अवस्था नाजुक छ अनि राजा बिना अहिलेको व्यवस्था राम्रो हुन सक्छ कि सक्दैन राजा बिना?
हजुर, नाजुक छ। हजुर, नीतिलाई सुदृढीकरण भनेर भन्दिनँ। बाहिरी विकास चाहिँ केही भएको देखियो, तर बाहिरी विकास मात्रै भएर त भएन नि त, नैतिकता पतन भयो नि त। हाम्रा देशका नारीहरू कति रोइरहेका छन् अहिले, केही समय अगाडि हजुरहरूले यहीँ देख्नुभयो होइन। भनेदेखि मैले त प्रत्यक्ष, म त माता भन्छु सबैलाई, मेरा लागि त सबै आमाहरू हुन्, मेरा देश मेरै आँखामा आँसु आउँछ र अनन्त म रोएको छु अहिले केही समय अगाडि। उहाँ मिडिया पत्रकार भाइहरूले महिनौसम्म मलाई उहाँहरूले देखिराख्नु भएको छ, अहिले जसले मलाई यो ठाउँमा लिएर आउनुभयो आज भनेदेखि उहाँहरूले देखिराख्नु भएको छ कि समाजभित्र कति माता पिता वृद्ध बाल बालिका जुन बोल्न नसक्ने, लाटा, अपङ्ग, अपाहिज यी जति पनि छन् होइन। हुन त शब्दले त्यस्तो भन्यो भने बाबाले नकारात्मक नलिनु होला, तर अन्यलमा त सबै दुर्बल नै र निर्बल नै परेको हुन्छ नि त।
अब तपाईँ चाहिँ एउटा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर
पछिल्लो समयमा सामाजिक सञ्जाल अथवा चाहिँ धेरै जनताले रुचाएका रवि लामिछाने अहिले चाहिँ उहाँ हिरासतमा हुनुहुन्छ।
हजुर,
तपाईँको त्यो अदृश्य शक्तिबाट रवि लामिछानेको भविष्य के देख्नुहुन्छ?
यसो छ हजुर, अदृश्य शक्तिबाट मात्रै नभएर यो त बाहिरी दृष्टिले नै सिधै म बताउन सक्छु। रवि लामिछानेज्यूले जब जित्नुभन्दा 1.5 महिना अगाडि भोजराज थापाज्यूले मसँग अन्तर्वार्ता लिनुभएको थियो, 10 वर्ष पछाडि रवि लामिछानेज्यू प्रधानमन्त्री हुनुहुन्छ, अहिले चाहिँ उहाँलाई मन्त्री पदमा पुग्नु छ भन्दा 1.5 महिनाभित्रमै चुनाव भएर जितेर पनि पुग्नु भएको थियो उहाँ। र त्यो सार्वजनिकमा लगभग 2 मिलियनले हेरेको भिडियो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको पेज खोलेर। भनेदेखि रवि लामिछानेज्यूको विषयमा मैले भन्नुपर्दा के भन्न चाहन्छु भने म उहाँलाई प्रधानमन्त्री मन्त्री बन्नुभन्दा उहाँलाई उत्कृष्ट र समाजका लागिलाई र देशका लागिलाई साह्रै राम्रो काम गर्ने चाहिँ पत्रकार हुनुहुन्थ्यो। तर यहाँभित्र राजनीतिभित्र गएपछि चाहिँ के छ भन्नुहुन्छ भने दलालीको फन्दामा परिन्छ अनि चम्चाहरू हुन्छन् धेरै, अनि चुक्नु भयो त चुकेपछि फसिएको कुरो हो, केही त उहाँलाई फसाइएको पनि हो। एउटा वक्ता देशमा राष्ट्रमा उहाँको जुन पहिले पहिले उहाँले दिनुभएको थियो, विदेशमा गएर जुन अभिव्यक्ति दिनुभयो, नेपालमा दिनुभयो, मैले भारतमै बसेर उहाँका धेरै जुन जति पनि लाग्नुभएछ पढे लेखेकै मान्छेहरू लाग्नुभएको छ, तर उहाँहरूले नि अलिकति चुक्दै चुक्दै जानेछ। भविष्य उहाँको राम्रो छ, अगाडि आउने समयमा मैले
84मा के छ बहुमत, मतलब हुन्छ नि राजनीतिमा राम्रै रवि आउँछ।
84मा उहाँका बहुमत उहाँले 84मा पनि आउनुहुन्छ, उहाँ नआउने होइन। अब सत्तामा पुग्न माथि पुग्नका लागिलाई अब उहाँले नआउने होइन। अहिले पहिलेकोमा पनि त उहाँको देखेभन्दा हामीले देखेभन्दा क्षमता अगाडि नै आएको हो रवि लामिछानेज्यूको।
अहिले 22 सिट छ, तपाईँको एउटा मजबुत पार्टी 6 महिनामा एउटा पार्टी बन्यो, त्यो कसरी देख्नुहुन्छ?
हजुर हजुर, 6 महिना बन्यो भनेदेखि 6 वर्षमा यदि मजबुत 6 महिनामा एउटा मजबुत पार्टी बन्यो, पहिले नै 22 सिट ल्याउनु भयो उहाँले भनेदेखि अब आउने अरू 5 वर्षको 84मा त 5 वर्ष व्यतीत हुन्छ, त 22को 44 ल्याउनुलाई कुनै दिक्कतको कुरो होइन नि। तर उहाँले आफ्नो कार्यक्षेत्र शैलीमा गएपछि के कार्य गर्नुभएछ त्यसभित्र निर्भर पर्छ नि त।
रविको भविष्य राम्रो छ त्यसो भए।
राम्रो छ भविष्य त। जेल बस्नु नराम्रो होइन नि, जेल बस्नु त उहाँ सशक्त हुनु हो, उहाँलाई अझै सशक्त बनाउँदैछन् मूर्खहरूले।